प्रहरी बल नेपाल बोर्डर आउटपोस्टहरूको विस्तार गर्ने नीति अनुरूप कैलाली जिल्ला कैलाली गाउँपालिका वार्ड नम्बर 7 को भुइयाँफाटामा आजका मितिदेखि सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउट पोस्ट भुइयाँफाटाको स्थापना।
फास्ट कसरी गर्ने, सेक्युरिटीलाई साधन स्रोत हामीले दिएन भने त फास्ट गर, यसो राम्रो गर भनेर मात्र हुँदैन। त्यसलाई हामी त्यो सबै साधन स्रोत जुटाउने सबै लागि परौँ। हामी प्रदेश सरकारसँग पनि आवश्यकतामा कुरा गर्छौँ र गाउँपालिकाको सरकारको प्रमुख नै यहीँ हुनुहुन्छ र उहाँहरूले पनि यो कुरा मध्यनजर गर्नुपर्छ, किनकि यो गर्न सकेनौँ भने हामी यहाँ राख्यौँ त्यसको आउटपुट आउँदैन, हामीले चाहेको आउटपुट आउँदैन। आउटपुट ल्याउनलाई यो सबै कुरा हामी गर्न जरुरी छ। यो पहिलो क्याम्प यहाँ हाम्रो डिआई साहबको नेतृत्वमा, यहाँ एसपी साहबको धेरै सक्रियतामा हामीसँग राम्रो कोर्डिनेसनमा यो हामीले पहिलो स्थापना गरेका छौँ। उहाँहरूको सम्पर्क कोर्डिनेसनमा कहीँ कमी भएको जस्तो मलाई महसुस भएन र अझ थप हाम्रो म निर्वाचित क्षेत्रमा उहाँहरूले थप दुई ठाउँमा कुरा गर्नुभएको छ। डिआई साहबको एकदम लगनशीलतामा भनौँ न नेतृत्वमा यहाँ जो सबै कुरा उहाँले आफै पनि हेरेर फाइनल गरेर जानुभयो र एसपी साहब त झन् पटक पटक आफै पनि आउँदै हेर्दै र यहाँ जो गर्नुभयो उहाँहरूलाई अब थप कसरी यहाँ हामी सुरक्षित छौँ, उहाँहरूलाई पनि हामीलाई जनताको पब्लिकको सहयोग छ भने कसरी अनुभूति गराउने भन्ने कुरा स्थानीयको कुरा हो, यहाँ स्थानीयताको सरकारको कुरा हो र उहाँहरूले पनि हामी कति सहयोग लिन सक्छौँ भन्ने उहाँहरूलाई पनि त्यो पब्लिकसँग टच हामी भएर काम गर्न सक्छौँ है। 58 सालको कुरा हो, इमर्जेन्सी लागेको बेला पनि पारीबाट आएर नेपालीलाई तिनजनाले मारेर गएको, यो त तपाईँहरू सबैले थाहा छ नि त। यो वाडाको यहाँको मान्छे धेरै च्यालेन्जहरू छ। त्यसको लागि हामीले वारिपारी जाँदाखेरि कैयौँ कुराहरू पारीबाट धेरै जटिलता हुने, हामीले हाम्रो सानो देश भएर हामीले हेप्ने जो प्रवृत्ति छ त्यसो होइन। हामी आफैमा सार्वभौम, अघि मैले पनि भने, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हामी स्वतन्त्र छौँ। त्यसले हाम्रो राज्यको रक्षा गर्नलाई बिओपीको भुइयाँफाटाको स्थापना भएको छ र यसलाई हामीले सकारात्मक तरिकाले सोचौँ र त्यति मात्रै होइन, सकारात्मक सोच्ने मात्रै होइन, सकारात्मक गर्ने, किनकि परिवर्तन आफैबाट गर्ने सुरुवात हामीले गऱ्यौँ भने मलाई लाग्छ अलिकति सजिलो हुन्छ।
र विगतका एउटा अनुभूति पनि रह्यो जो भारतका मान्छेहरू आएर यहाँका चेलीबेटीहरूलाई बलात्कार गरिदिने, बाख्रा चोर्ने, धम्क्याउने, लुटपाट गरिदिने, डकैती गर्ने त्यो खालको चाहिँ गतिविधि यहाँ पहिला भयो र सुरक्षाको स्थिति नाजुक पर्ने अवस्था थियो। र अहिले यहाँ राख्दाखेरि हामीलाई खुसी पनि लाग्छ, खुसी पनि लागेको छ कि हामी अब यहाँका जनताहरूले त्यो सामना चाहिँ झेल्नुपर्ने अवस्था हुँदैन। र यहाँ प्रत्यक्ष जो जनताहरू यहाँसँग हाम्रो बिओपीसँग समन्वय गरेर आफ्ना गुनासाहरू, समस्याहरू राख्न पाउनुहुनेछ।
आजको यस सशस्त्र प्रहरी बल बिओपी भुइयाँफाटा स्थापनाका प्रमुख अतिथि कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 कबाट प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने माननीय प्रमुख अतिथि वीरमान चौधरीज्यू, विशिष्ट अतिथि कैलाली जिल्ला कैलारी गापाका अध्यक्ष लाजुराम चौधरीज्यू, विशिष्ट अतिथि सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनीका बाहिनीपति श्रीमान सशस्त्र प्रहरी नायब महानिरीक्षक र अहिले तपाईँहरू सबैको साथ सहयोगले यो बिओपी स्थापना गर्न सफल भयौँ। यसको अर्थ हामीसँग अब 4वटा बिओपी भयो। हाम्रो लक्ष्य अरू 6वटा थपेर 10वटा पुर्याउने, कम्तीमा पनि 10 किलोमिटरमा सशस्त्र प्रहरी बलको एउटा पोस्ट भयो भने त्यो पोस्टले दाहिना 5 किलोमिटर बायाँ 5 किलोमिटर गरेर पूर्व पश्चिम 5-5 किलोमिटर गरेर त्यसले एरिया कभर गर्छ। भोलि सरकारले, राज्य सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले ल न बोर्डर सिल गर्न पर्यो भन्दाखेरि आदेश आउने बित्तिकै हामी त्यो काम गर्न सक्छौँ। त्यो हाम्रो इमिडिएट लक्ष्य अनुसार लक्ष्यमा छौँ र हाम्रो केही समय निकट हाम्रो त्यति मात्रै होइन, अलिकति पछाडि हाम्रो निकट भविष्यको लक्ष्य भनेको त्यो 10 किलोमिटरबाट झारेर सङ्गठनको लक्ष्य 7 किलोमिटरमा, त्यहाँभन्दा नजिक त हामी जान नसकौँला, तर कम्तीमा पनि 7 किलोमिटरमा सशस्त्र प्रहरी बलको बिओपी राख्ने भन्ने सङ्गठनको लक्ष्य हो। यहाँहरू सबै यहाँका बुद्धिजीवीहरू उपस्थित हुनुहुन्छ, सबैलाई जानकारी गराएँ। त्यसो गर्दा हामीलाई अहिलेको जुन 6वटा थप्ने प्लस 5वटा थपेर थप्नुपर्ने हुन्छ। 11वटा बिओपी थप गर्दा हामीसँग अहिले 4वटा छ, 15वटा बिओपी पुर्याउन सकियो भने मात्रै हामी 23वटा त तत्काल नसकौँला, 15वटा बिओपी हाम्रो अन्तिम लक्ष्य हो यो कैलाली जिल्लाको। अब यस्तै माया ममता तपाईँहरूको पायौँ भने हामी त्यो ठाउँमा पुग्न समय लाग्दैन। अब यो बिओपी स्थापनाको क्रममा हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएछ, विशिष्ट अतिथिज्यूहरूले भनिसक्नु भएछ, हामी बोर्डर आउटपोस्टको लागि जग्गा खोज्दै हिँड्ने क्रममा सरहरूसँग कन्ट्याक्ट भयो, विभिन्न अन्य पार्टीका प्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग पनि कुराकानी भयो। सबैको सद्भाव, विशेष गरी गाउँ हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, वडा अध्यक्षज्यू, यो 7 नम्बरको वडा अध्यक्षज्यू, उहाँको चाहिँ विशेष पहलमा हुन्छ तपाईँहरू आउनुहोस्, यो ठाउँमा राख्नुहोस्, हामीले के गर्नुपर्ने हो तपाईँहरूको लागि हामी सहयोग गर्छौँ भनेर भन्नुभयो। उहाँहरूको वचनले हामीले यस ठाउँमा बिओपी स्थापना गर्ने निर्णय गऱ्यौँ र आज छोटो समयमा हामी सफल भयौँ। यसको श्रेय तपाईँहरू सबैलाई जान्छ। सशस्त्र प्रहरी बलले सम्पूर्ण यो कैलाली गाउँपालिकालाई नै यसको श्रेय दिन्छ। अब बिओपी त स्थापना भयो, यसले के गर्छ त भन्ने कौतूहल लाग्न सक्छ। धेरै धेरै स्थानीय सबै हुनुहुन्छ यहाँनिर। मैले यो बिओपीले गर्ने काम सरसर्ती रूपमा हजुरहरूलाई भन्छु। यो सङ्गठन र सरकारबाट प्राप्त कार्यदेश छ हामीलाई, त्यो कार्यदेशभित्र रहेर यसले यो बिओपीले आफ्नो जिम्मेवारी इलाकामा निरन्तर गस्ती पट्रोल गर्छ। गस्ती सीमा स्तम्भ 10 गजा क्षेत्रको नियमित अनुगमन गर्छ। यसले बोर्डरमा पट्रोल गर्छ, 10 गजा हेर्छ अनि स्तम्भहरू हेर्छ र रिपोर्टिङ गर्छ। यसको चेन अफ कमान्ड छ, गणमा रिपोर्टिङ गर्छ, बाहिनी हुँदै एउटा च्यानल हाम्रो गण बाहिनी हुँदै हेडक्वार्टर जान्छ, अर्को च्यानल जिल्ला प्रशासन हुँदै गृह मन्त्रालय जान्छ। त्यसरी नियमित रिपोर्टिङ हुन्छ। अब आवश्यकता अनुसार पट्रोल गर्छ, चेक पोइन्टहरू पनि खडा गर्छ यसले। त्यसपछि अवैध चोरी निकासी पैठारी नियन्त्रण गर्छ, यसको म्यान्डेट भनेको। अब हामी जस्तै फौज छ पारीतिर, सशस्त्र सीमा बल भन्छ, उसँग नियमित समन्वय गर्छ, जोइन्ट पट्रोलहरू गर्छ र मिटिङहरू प्रत्येक हप्तामा काउन्टर पार्ट मिटिङ भएर बोर्डरमा देखिएका समस्यालाई तत्काल समाधान गर्ने कोसिस गर्छ। आफूले नसकेका स्थानीय सरकारलाई अनुरोध गर्छ अनि आफ्नो चेन अफ कमान्ड भनेको हाम्रो गण मार्फत पनि माथि पठाउँछ। नेपाल सरकारलाई तुरुन्त तुरुन्तै कुनै पनि किसिमको बोर्डरमा इस्युजहरू भयो भने माथि जानकारी जान्छ र त्यसमा सरकारले इनिसिएटिभ लिन्छ। त्यसपछि यसको अतिरिक्त अब जस्तो सीमामा हुन सक्ने अन्य क्राइम्सहरू हुन्छन्, जस्तो हतियार, हात हतियार, गोलीगट्ठाका ओसार पोसार हुन सक्लान्, लागु औषधहरू हुन सक्ला, मानव बेचबिखनहरू हुन सक्छन्, अलिकति सुरक्षा फौजको जहाँनिर पातलो उपस्थिति हुन्छ त्यहीँबाट हुने हो। यस्ता चिजहरूमा विशेष रूपमा ध्यान दिएर परिचालित हुन्छ र यस्तो चिजहरूलाई न्युट्रलाइज गर्न छिमेकी सशस्त्र सीमा बल मात्रै नभएर त्यहाँ पारिपट्टि कार्यरत जस्तो हाम्रोमा विभिन्न संस्थाहरू, माइती नेपालहरू, थ्री एन्जल्सहरू, के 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 यो चेलीबेटी बेचुने संस्थाहरू हुन्छन्, त्यस्तै संस्थाहरू पारीका संस्थाहरूसँग र स्थानीय सरकारसँग त्यहाँको पनि समन्वय गर्छ निरन्तर। भोलि एउटा समस्या पऱ्यो हाम्रो पारी 10 गजामा, अघि नै हाम्रो विश्वासजीले भन्नुभयो पहिला पहिला यस्तो थियो, बाख्रा गोरु भैँसीहरू चोरिन्थे, यस्तो समस्या थियो हामीलाई। त्यस्तो केसहरू आयो भने हामीले इमिडिएट पारी एसएसबीको जुन कमान्डर छ अथवा त्यहाँको लोकल प्रहरीको अथवा स्थानीय सरकारको कमान्डर छ, उहाँहरूसँग तुरुन्तै समन्वय गरेर हामी त्यो काममा चाहिँ दत्तचित्त भएर लाग्छौँ र त्यसलाई चाहिँ सफल बनाउँछौँ। हामी हाम्रो उद्देश्यमा सफल हुन्छौँ। त्यो धेरै काम सशस्त्र प्रहरीले अहिले गरेको छ। पछिल्लो समयमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्टमा डिप्लोय भइसकेपछि यस जिल्लामा मात्रै नभएर देशव्यापी यस्ता क्राइमहरू धेरै कन्ट्रोल भएको छ। हामीले कतिपय रिलोकेट गर्नुपर्ने बेसहरू, सुरक्षा बेसहरू पनि हामीले रिलोकेट गर्न सकेका छैनौँ, उठाउन सकेका छैनौँ। सशस्त्र प्रहरीको कामले तपाईँहरू चाहिन्छ यहाँ भनेर दिनुभएको छैन हामीहरूलाई। म त्यो कुरा पनि सरहरूलाई जाहेर गरेँ यहाँ। त्यसको अतिरिक्त कुनै पनि किसिमको हत्या, हिंसा, लुटपाट यस्तोहरू हुन नदिने, विपदमा परेका जनतालाई छिटोभन्दा छिटो उद्धार गर्ने हाम्रो म्यान्डेटेड टास्क। यो सीमा सुरक्षा गर्ने, अवैध चोरी निकासी पैठारी गर्ने, एकातर्फ यो छ, अर्कोतर्फ सशस्त्र प्रहरी बलको म्यान्डेट विपद व्यवस्थापन, जस्तो आगजनीहरू हुनसक्छ, बाढी पहिरो डुबानहरू हुनसक्छ, यहाँ पहिरो नभए नि डुबानहरू पर्ने समस्या होला। त्यसमा चाहिँ सशस्त्र प्रहरी बलको टिम स्ट्यान्ड बाई हुन्छ, त्यो परेको ठाउँमा तुरुन्तै मोबिलाइज हुन्छ। त्यसमा विपदको साथी हो सशस्त्र प्रहरी। सरले मिडियामा पनि देख्नु भएको छ, हाम्रो कुरिन्टारमा तालिम शिक्षालय छ, त्यसले चाहिँ एक्सपर्ट मेन पावरहरू प्रोडक्ट गर्छ र ठाउँ ठाउँमा पठाउँछ। अहिले बाहिनीपति सर हाम्रो यहीँ होइसिन्छ, बाहिनीमा पनि हाम्रो एउटा टिम छ विपद व्यवस्थापनको। लोकल लेभलमा हुन सक्ने काम हामी सक्छौँ, गर्छौँ। हाम्रो पहुँचमा नसक्ने, हाम्रो क्यापासिटीले भ्याएन भने तुरुन्तै हामी चाहिँ बाहिनीमा जाहेर गर्छौँ र बाहिनीको टोली पनि परिचालित हुन्छ। त्यसको लागि पनि सरहरूले अब विपद व्यवस्थापनको लागि पनि यो ठाउँमा सशस्त्र प्रहरी आएर बस्नु भनेको एउटा सकारात्मक नै हो। अब अघि नै प्रमुख अतिथिज्यूले भन्नुभयो, कैलाली यो गाउँपालिकामा हाम्रो दुई ठाउँमा बिओपीहरू यसपालि पास भएको छ, अर्को खोनपुरमा। अब यस्तो सहयोगी मनहरू भयो भने, यी सहयोगी हातहरू भयो भने मलाई लाग्छ अघि नै एक किसिमको वचन पनि पाइसकेका छौँ हामीले प्रमुख अतिथिज्यूबाट, विशिष्ट अतिथिज्यूबाट। खोनपुरमा बिओपी स्थापना गर्नु छ, निकट भविष्यमा हामी सफल हुन्छौँ। मलाई लाग्छ सम्पूर्ण राजनीतिक दलहरूको, यहाँका स्थानीय राजनीतिक पार्टीका दलहरूको सबै सकारात्मक हुनुहुन्छ। उहाँहरूसँग कुनै न कुनै औपचारिक अनौपचारिक मेरो कुरा भइरहेको छ, सबै सकारात्मक हुनुहुन्छ। मलाई अत्यन्तै खुसी लाग्यो प्रमुखज्यूले चाहिँ यो सशस्त्र प्रहरी हाम्रो हो, यो सुरक्षा फौज हाम्रो हो भनेर सोच्नु होला हजुरहरूलाई भनेर भन्नुभयो। यही हो मेरो भनाइ पनि यही हो, सशस्त्र प्रहरी कुनै अमुक चिज होइन, यो बाहिरबाट कम्ब्याट ड्रेस लाएर यो यहाँ आएर बस्ने यो छुट्टै अर्कै ग्रहबाट आए जस्तो फौज होइन, हजुरहरूकै भाइ छोरा हुन्, हजुरहरूकै भाइ छोरा नातिहरू हुन्, हजुरहरूको सहयोगको लागि, सेवाको लागि, सुरक्षाको लागि आएको हो। त्यो चिज चाहिँ हजुरहरूले मन, हजुरहरूको माया ममता यसलाई खाँचो छ, यसको सहयोग हजुरलाई खाँचो छ। यसरी मिलेर बस्ने हो, मिलेर गर्ने हो। मलाई आशा छ यसमा हामी सफल हुन्छौँ। अब यो विपद व्यवस्थापनको कुरा गर्दाखेरि जस्तो नेपाल प्रहरीमा 100 नम्बर भन्ने हुन्छ, हामी सबैलाई थाहा छ, पुरानो पहिलादेखि चलेको। 100मा डायल गरेपछि पैसा लाग्दैन, उहाँहरू तुरुन्तै क्रियाशील हुनुहुन्छ जुनसुकैको आपराधिक घटना घटेमा। त्यस्तै सशस्त्र प्रहरीको पनि 1114 भन्ने छ। सरहरूलाई कतिलाई जानकारी छ, कतिलाई जानकारी नहोला, नभए पनि मैले आज भने 1114 भनेको 3 1 4। मेरो फोन सरले 3 1 4 म एकचोटि देखाउँछु, कतिलाई थाहा छ। 3 1 र 4 हानेपछि हाम्रो चाहिँ हेर्नुहोस् है, म कल गरेँ, पैसा लाग्दैन, यो टोल फ्री हो। 3 1 र 4 मा मैले कल गरेँ। अहिले व्यस्त छ, जस्तो विभिन्न ठाउँबाट कल आइरहेको हुन्छ, यो व्यस्त भयो, यसमा पैसा लाग्दैन। हजुरको जुनसुकै सेवा सशस्त्र प्रहरी बलको सेवाको लागि 1114 भन्ने सम्झिनु होला, सबैले नोट गर्नुहोला। त्यसमा कल गरेपछि क्षेत्रमा उठ्छ, हाम्रो अहिले प्रदेश कार्यालय जुन छ बाहिनीमा उठ्छ। बाहिनीमा इनकेस बिजी रहेछ भने हेडक्वार्टरमा उठ्छ, तुरुन्तै के सहयोग गर्नु पर्यो हजुरहरूलाई भनेर सोध्छ। फलानु ठाउँमा यस्तो भयो भनेपछि सेकेन्डमा, मिनट पनि लाग्दैन, त्यहीँबाट तुरुन्तै सम्बन्धित त्यहाँको लोकल बिओपी कुन छ अथवा सुरक्षा बेस अथवा गण कहाँबाट नजिक पर्छ त्यो इलाकामा, उसलाई खबर गरेर फलानु ठाउँ यस्तो भएको छ अरे तुरुन्तै मुभ हुनु भनेर आदेश आउँछ माथिबाट, टोली चाहिँ स्ट्यान्ड बाई हुन्छ, टोली मुभ हुन्छ। अब अघि नै प्रमुखज्यूले भन्नुभयो, अलिकति हामीलाई भनेको तत्कालको लागि साधन स्रोतको अलिकति अभाव छ, गाडी छैन, यो अस्थायी रूपमा हामी स्थापना गर्दैछौँ, बिस्तारै आउँछ। अब जुन बाटोको म्याद लाग्ने हो हजुरहरूको ठाउँमा पुग्ने, त्यति समय लाग्ने नै भयो, तर टोलीको फौजको ढिलाइ हुँदैन, तुरुन्त मोबिलाइज हुन्छ। यो पनि मैले हजुरलाई आश्वासन गर्न चाहेँ। अब अर्को कुरा, यो विपद व्यवस्थापनको कुरा गर्दाखेरि अब अहिले त स्थानीय सरकार सरहरू स्वायत्त हुनुहुन्छ। विपद व्यवस्थापनको मलाई लाग्छ हजुरहरूसँग पनि म्यान्डेट छ, हजुरहरूसँग पनि निश्चित बजेट छ त्यसको लागि। अब यहाँ चाहिँ हजुरहरूको गाउँमा, हजुरहरूको आँगनमा तालिम प्राप्त फौज आएर बसेको छ। अब यहाँ इनफ हामीसँग जमिन पनि छ, हामीसँग संरचनाहरू पनि छन्। अब हामीलाई कस्तो किसिमको विपद आउने हो त्यसलाई एकचोटि आइडेन्टिफाई गरेर हाम्रो यहाँको कमान्डरलाई हजुरहरूले बोलाएर हजुरहरूको पनि एउटा टिम बसेर कसो गर्दाखेरि चाहिँ यो विपदमा हामीले तुरुन्त प्रतिकार गर्न सक्छौँ। जस्तो हामीलाई आगलागी होला, हामी प्राय फुसको घरहरू हुन्छ अथवा चाहिँ हाम्रो टौवाहरू नजिक हुन्छ, आगलागी भयो भने हामीले तुरुन्तै कस्ता किसिमका सामानहरू हामीले स्ट्यान्ड बाई राख्नुपर्ने हुन्छ ताकि हामी ठुलो क्षति हुनबाट बचियोस्। डुबानमा चाहिँ यहाँनिर कुन कुन इलाकाहरू यस गाउँपालिकाको कुन कुन इलाकाहरूमा बढी डुबान पर्ने सम्भावना हुन्छ, त्यस्तो ठाउँमा हामीले राख्नुपर्ने जस्तो मोटर बोटहरू होला अथवा मोटर बोटै नसकिने अन्य बोटहरू होला, डोरीहरू होला, ट्युब टायरहरू होला, के के गर्न सकिन्छ भने एउटा आइडेन्टिफाई गरेर त्यो स्थानीय सरकारको बजेटबाट किनेर एउटा चाहिँ सहकार्य सशस्त्र प्रहरी बलसँग भयो भने मलाई लाग्छ विपद व्यवस्थापनको भोलिको दिनहरूमा हामीले अनाहकमा हाम्रो बेहोसीले अथवा हामीले समयमा गरेको तयारी नगरेको कारणले हुने जीवधनको क्षतिबाट हामीले बच्न सकिन्छ। हजुरको यहाँ मानौ 70 रुपियाँको चिनी छ भने हजुरलाई चिनी नर्मल्ली मान्छेले गएर यताबाट महिला केटाकेटीले गएर किन्ने चाहिँ सुरुमा किन्ने सोध्ने चिनी हो कि। यदि चिनीको मूल्य सस्तो छ भने सबै सस्तो छ भन्ने हुन्छ हामीलाई। मैले व्यवहारिक फिल्डको कुरा गरेको, सुरक्षाको कुरा छोडेर। अनि हामी 70को चिनी 60मा दियो भने ल चिनी सस्तो भएपछि सबै सस्तो छ भन्छौँ। 105 रुपियाँ नेपालमा पर्ने चियापत्तीलाई 125 लिइदियो भने हामी पत्तै पाउँदैनौँ। मैले भन्न खोजेको के त भने ग्राहकलाई के चिजमा सब्सिडी दिँदाखेरि सस्तो गर्दाखेरि उनीहरूको चाहिँ आकर्षण गर्न सकिन्छ भनेर बिजनेस पोलिसी हुन्छ सीमावर्ती इलाकाको। यो ठाउँ त्यो ठाउँभन्दा पनि प्राय बोर्डरमा भएका सीमामा भएका पसलहरूमा चाहिँ त्यो हुन्छ, भारतमा भएको व्यापारीहरूको त्यो मेन्टालिटी हुन्छ, त्यसलाई पनि यहाँहरूले विचार गर्नुपर्ने होला। अब सानो सानो परिणाममा यहाँ भन्सार छैन, सरहरूलाई गाह्रो छ, त्यो कुरा चाहिँ अब हामी सबैले रियलाइज गरेका छौँ। भन्सार लिमिटेड ठाउँमा छ, कतिपय अवस्थामा म भन्सार तिरेर ल्याउँछु भनेर पनि पाइँदैन, पाउने अवस्था छैन, त्यो चाहिँ व्यवहारिक पाटो भयो। त्यति हुँदाहुँदै पनि फेरि राज्य त राज्य हो, राज्यले निर्धारित गरेको ठाउँबाट मात्रै ल्याउनुपर्छ, जहाँबाट पाइ त्यहीँबाट। हामी त कानुन मान्ने संस्थाले त त्यो चाहिँ हामीले कम्प्रोमाइज गर्नु पनि मिल्दैन, कार्यान्वयन गराउने हजुरले कम्प्रोमाइज गर्नु पनि मिल्दैन। त्यस्तो अवस्थामा अब यो सशस्त्र प्रहरी त हाम्रो सुरक्षाको लागि, हाम्रो सहजीकरणको लागि भनेर यहाँ ल्याएको, लौ न सामान समात्यो हामीलाई त अप्ठ्यारो पो भयो भन्ने भोलि त्यस्तो कुराहरू पनि आउन सक्छ। त्यही भएर यस्ता कुराहरूमा पनि सकभर नेपालमै सामान किनौँ, किनभने हाम्रो राजस्वको कुरा छ, थोपा थोपा मिलेर समुद्र बन्छ भन्छ। यहाँ ठुलो ट्र्याक्टरमा अथवा चाहिँ ट्रकहरूमा तस्करी हुने होइन, साइकलमा मोटरसाइकलमा साना साना गर्छन्। मैले हजुरहरूलाई एउटा आँकडा बताउन चाहेँ। म आएको साउनको 16 गते, करिब 6 महिना भयो, यस्तै सयौँ मुद्दा भनौँ न, 10,000 5,000का सामानहरू यिनै पटक्कै ल्याइराख्ने मान्छेहरूबाट समात्दा समात्दै कैलाली जिल्लामा यहाँ 1 करोड 40 लाखको सामान राजस्व बुझाइएछ। त्यतिको भनेको झट्ट हेर्दाखेरि त 10,000को सामान हो, के समातेको थियो होला भने जस्तो हुन्छ, तर त्यो चाहिँ थिग्रिँदा थिग्रिँदै के त हुन्छ भने त्यो त्यसको भोल्युम बढ्दै जान्छ, त्यो राज्यलाई ठुलो क्षति भइरहेको हुन्छ। त्यो पुवाल हो हजुरको, लुप होल भन्छ नि, त्यो लुप होल हो। अब हामी फेरि सरकारी कर्मचारी, अब सरहरू जनप्रतिनिधि सेवकहरू हुनुहुन्छ, हामी सबै यस्तै राजस्वबाट उठेको करले पैसा खाने, तलब खाने हो। फेरि हामीलाई आउने पैसा त यस्तै हो, यस्तो लुपहोल्सहरू हामीले छोडिदियौँ भने भोलि राज्यले तलबै तिर्न नसक्ने अवस्था आउँछ। हाम्रो देशको अवस्था हामीलाई थाहा छ, सरहरूलाई थाहा नभएको कुरा होइन। मैले एकचोटि यो विषयमा पनि मैले अवगत गराएँ। हामी व्यवहारिक हुन्छौँ। जस्तो अघि हाम्रो प्रमुखज्यूले भन्नुभयो विशेष गरी मलको कुराहरू, मल अलिकति अप्ठ्यारो छ, नेपालमा सहज रूपमा पाइँदैन, पारीतिर अलिकति हुन्छ। किसानको लागि मल ल्याउनको लागि 1 कट्ठा 2 कट्ठा मल ल्याउने विषयमा हामीले अवरोध व्यवहारिक रूपमा हेर्छौँ, कानुनले नमिले पनि व्यवहारले हामी हेरौँला। तर मल ल्याउने नाममा एकैचोटि ट्र्याक्टर भरेर ट्रक भरेर मल आयो भने त फेरि त्यसले त असर गर्न सक्छ, के हेऱ्यौ भन्ने कुराहरू पनि हुन्छ। एक दोहोरो आफ्नो दायित्वको कुराहरू पनि हुन्छ। यहाँ यो चिज यो बिचबाट पनि समाधान निकाल्न पर्ने हुन्छ। विशेष गरी मैले भलमानसज्यूहरूलाई यो कुरा पनि आग्रह गरेँ।
एउटा देशको रक्षाको लागि, भूमिको लागि हामी लागेका परेका छौँ। त्यो म यही अवसरमा हजुरहरूलाई यहाँ कमिटमेन्ट गर्न चाहन्छु।
बाँकी रह्यो जुन अघि अध्यक्षज्यूले मर्जी भयो, अलिकति विगतका दिनहरूमा यहाँ चोरी निकासी, अलिकति रेप हुने, भैँसी गाई बाख्राहरू चोरी हुने त्यस्ता कुराहरू छन्। किनभने त्यो कुरा अवश्य पनि हुन्छन् पनि, अलिकति अब सेक्युरिटी फोर्सेसको यहाँ प्रेजेन्स पनि छैन। तर अबका दिनहरूमा जति पनि यो trans border crime, trans border illegal एक्टिभिटीहरू, अवैध चोरी निकासीहरू, जति पनि यस्ता क्रियाकलापहरू छन्, यस्ता कुराहरूमा अलिकति केही हदसम्ममा कन्ट्रोलमा आउँछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र हामी त्यही अनुरूप हामी काम गर्नेछौँ भन्ने कुरा आज म यो मासको अगाडि कमिट गर्दछु। अब नयाँ नयाँ सुरक्षित तरै पनि अब यो अहिले हाइटेकको जमाना छ, नयाँ नयाँ सुरक्षित चुनौतीहरू पनि थपिँदै जाने भएकोले सुरक्षा फौजको उपस्थिति पनि आवश्यकता अनुरूप थपिँदै जान्छ, जुन आफैमा राम्रो पक्ष हो। र अवश्य पनि यहाँ यो बिओपीको उपस्थितिले स्थानीय सम्पूर्णलाई उत्साहित बनाउनका साथै सुरक्षाको प्रतिभूति हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब जहाँसम्म सीमा क्षेत्रमाको चाहिँ बोर्डर एरिया इलाकामा हुने क्राइम छ, इलिगल एक्टिभिटी छ, ल एन्ड अर्डरको कुराहरू छन्, यसमा यसले थप मद्दत पुग्नेछ। त्यस लगायत अलिकति यो सिक्योर इन्भाइरोमेन्ट भइसकेपछि यहाँ बजार क्षेत्रको बस्तीको विस्तार हुने र यो ठाउँलाई केही हदसम्म थप टेवा पुग्ने छ, जुन आफैमा एउटा सकारात्मक पक्ष हो। विभिन्न आरोह अवरोह पार गरी राज्यले सुम्पिएको जिम्मेवारीलाई त्रुटिरहित ढङ्गबाट सम्पादन गरेको कुरा हामी सर्वैमा सर्वविदितै छ। सोही अनुरूप अलिकति हामीले कम्पेरिटिभली हेर्यौँ भने जुन कैलाली जिल्ला छ, यसको सदर्न ब्लकसँग, सदर्न नेबरिङसँग हाम्रो अलमोस्ट 111 किलोमिटर स्ट्रेचको ओपन बोर्डर छ र उनीहरूका त्यहाँ जम्मा 23वटा पोस्ट छन् र त्यही स्ट्रेचमा उनीहरूको जम्मा 3305 जनाको नफरीमा चाहिँ सीमा सुरक्षा बल परिचालित छन् भनेदेखि कम्पेरिटिभली हाम्रो कन्टेक्समा अलिकति रिसोर्स कन्स्ट्रेन्ट, म्यान पावर कन्स्ट्रेन्टको हिसाब किताबले हामीले विगतका दिनहरूमा 3वटा मात्रै बिओपी राखेर हामीले यस सदर्न ब्लकको चाहिँ इन्टरनेसनल बाउन्ड्रीको चाहिँ अब्जर्भेसन, मोनिटरिङ, सुपरभिजन, रिपोर्टिङ गर्ने काम कार्य गरिरहेका थियौँ भने गएको महिना 30/8 गते मन्त्री परिषदको निर्णयबाट यस जिल्लाका लागि अरू जम्मा थप 6वटा बिओपी स्थापनाको लागि एप्रुभ भएर आइसकेका छन्। त्यसै अनुरूप आज हजुरहरूको मायाले मोहले हामीलाई ठाउँ उपलब्ध दिएको भएर आज हामीले जुन त्यो 6वटा मध्ये आज यो ठाउँमा हामी एउटा हाम्रो बोर्डर आउट पोस्ट स्थापना गर्न सफल भएका छौँ।
शान्ति सुरक्षा प्रतिबद्धताको मूल मन्त्र बोकी अग्रपथमा लम्किरहेको सशस्त्र प्रहरी बल नेपालको उपस्थितिले यस क्षेत्रका जनतालाई पक्कै पनि आगामी दिनहरूमा प्रत्यक्ष रूपमा सुरक्षाको अनुभूति हुनेछ। तपाईहरूको घर आँगनमा शान्ति सुरक्षाको दायित्व हामीले बिर्सिने छैनौँ। राष्ट्र सेवामा 24 घण्टा समर्पित भएर अहोरात्र खटिरहनेछौँ।